के तपाईँ युट्युबर हुनुहुन्छ र तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ एआई को भिडियो बनाउनुहुन्छ है, एआई को भोइस जेनेरेट गरेर तपाईँले आफ्नो भिडियोमा राख्नुहुन्छ, एआई को भिडियो बनाएर तपाईँले च्यानलमा अपलोड गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ भने के तपाईँको च्यानल मोनेटाइज हुन्छ त? भिडियो मोनेटाइज हुन्छ त? त्यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ त? यी विभिन्न प्रकारको प्रश्नहरू मलाई बारम्बार साथीहरूले सोध्नुहुन्छ कि च्यानलमा एआई को भिडियो बनाउँछु, एआई को भोइस राख्छु, के त्यो मोनेटाइज हुन्छ त? के पैसा कमाउन सकिन्छ त? म भन्छु यस, तर त्यसको तरिका छ। तपाईँले एउटा तरिका अपनाउनु पर्छ जुन तरिकाबाट तपाईँले आफ्नो एआई को भोइसलाई मोनेटाइजेबल बनाउन सक्नुहुन्छ र त्यो भोइसबाट तपाईँले मजाले मोनेटाइज गरेर च्यानललाई पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, म आज तरिका बताउन गइरहेको छु तपाईँले एआई को भोइसलाई कसरी इन्हान्स गर्न सक्नुहुन्छ, मोनेटाइजेबल बनाउन सक्नुहुन्छ, ताकि मोनेटाइज होस् र भिडियोमा राख्दाखेरि त्यो भिडियो पनि मोनेटाइज होस् र च्यानल पनि मोनेटाइज होस्। यो तरिकाबाट जानुपर्ने हुन्छ। साथीहरू, म प्रोसेस देखाउन गइरहेको छु, जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, बिचमा स्किप नगर्नुहोस् है। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् म तपाईँलाई भन्दिनँ, तर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् यो सिक्नको लागि कि एआई को भोइसलाई कसरी तपाईँले मोनेटाइजेबल बनाउन सक्नुहुन्छ है, इन्हान्स गरेर। लागौँ अब विषयवस्तुतिर। के साथीहरू, यदि तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ तपाईँले एआई को भोइस राख्नुहुन्छ भने त्यो भोइसलाई कसरी इन्हान्स गर्ने? अब इन्हान्स किन गर्ने भने त्यो भोइसलाई मोनेटाइजेबल बनाउनको लागि। अब त्यो भोइसलाई मोनेटाइजेबल बनाउनको लागि तपाईँले इन्हान्स गर्नुपर्छ अनि 100% तपाईँको एआई को भोइस चाहिँ मोनेटाइज हुन्छ। साथीहरू, तपाईँले आफ्नो भोइसलाई पनि इन्हान्स गर्न सक्नुहुन्छ, it doesn't matter. म तपाईँलाई देखाउन गइरहेको छु है। सबभन्दा पहिले हामीसँग एआई को भोइस हुनुपर्छ है। त्यसको लागि म यहाँ चाहिँ क्रोममा जान्छु, देख्न सक्नुहुन्छ म क्रोममा जान्छु। साथीहरू, क्रोममा गइसकेपछि अब यहाँ चाहिँ म सर्च बक्समा यहाँ चाहिँ म टाइप गर्छु TTS MAKER, TTS maker देख्न सक्नुहुन्छ। टिटिएस मेकर टाइप गरेर तपाईँले सर्च गर्नुहोला। अब तपाईँले यहाँ वेबसाइट देख्न सक्नुहुन्छ टिटिएस मेकर, यो लिङ्कमा तपाईँले टच गर्नुहोला। अब तपाईँले यहाँ चाहिँ टिटिएस मेकर भन्ने वेबसाइटमा आउन सक्नुहुन्छ है। अब तपाईँले यहाँ चाहिँ सबभन्दा पहिले यहाँ चाहिँ टेक्स्ट पेस्ट गर्नुपर्ने हुन्छ है। अब यहाँ तपाईँले ल्याङ्ग्वेज पनि धेरै देख्न सक्नुहुन्छ, ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, थुप्रो ल्याङ्ग्वेजहरू रहेको छ। हेर्नुहोस् है, नेपाली ल्याङ्ग्वेज पनि छ साथीहरू, हिन्दी ल्याङ्ग्वेज पनि छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि छ, धेरै प्रकारको ल्याङ्ग्वेजहरू रहेछ, मजा छ है। म देखाउँछु तपाईँलाई। अब ल्याङ्ग्वेज सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यहाँ चाहिँ केही गर्नु पर्दैन, तपाईँले सोझै यहाँ आएर अहिले बाई डिफल्ट इङ्ग्लिस सिलेक्ट गरिएको छ। तलतिर आएर तपाईँले अब यहाँ आफ्नो बनाउन सक्नुहुन्छ, जेनेरेट गर्न सक्नुहुन्छ कन्भर्ट टु स्पिच भनेर। अब यहाँ म एउटा सानो स्टोरी लिन गइरहेको छु। त्यसको लागि म सबभन्दा पहिले यहाँ चाहिँ अब कहाँ जान्छु भने म च्याट जिपिटीमा जान्छु है। नेपाली भाषामा लिनु छ मैले। अब नेपाली भाषामा मैले केही लिनु छ, त्यस कारणले म यहाँ के भन्छु भने WRIT write a story, write a story about है साथीहरू, म यहाँ लेखिदिन्छु अबाउट टु भिलेजर्स, ल भिलेजर्स है, भिलेजर्स लेखौँ न, टु भिलेजर्स इन नेपाली, नेपाली ल्याङ्ग्वेजमा है। र म यहाँ सीमित गर्छु, धेरै देखाउन चाहन्न म। यहाँ चाहिँ 50 वर्ड्समा मात्रै, 50 वर्ड्स गरिदिन्छु, धेरै लामो मैले बनाउनु छैन, म तपाईँलाई देखाउनको लागि यहाँ ट्राई गर्दैछु है। त्यस कारणले 50 वर्ड्स गरिदिन्छु। हेर्नुहोस्, म गो गरिदिन्छु, यहाँ गो गरिदिन्छु र 50 वर्ड्समा चाहिँ यहाँ चाहिँ एउटा सानो स्टोरी मलाई दिन्छ च्याट जिपिटीले, देख्न सक्नुहुन्छ, एकदमै सानो रहेको छ देखाउनको लागि। अब यसलाई म यहाँ चाहिँ सिलेक्ट टेक्स्ट गर्छु, यसलाई यहाँ फेरि म लङ प्रेस गर्छु, सिलेक्ट अल, र त्यसपछि यहाँ म कपी गर्छु। यति गरिसकेपछि साथीहरू फेरि कहाँ जानुपर्ने हुन्छ, टिटिएस मेकरमा जाने। टिटिएस मेकरमा गएर यहाँ पेस्ट गरिदिन्छु स्क्रिप्टलाई, देख्न सक्नुहुन्छ सानो कथा रहेको छ, पेस्ट गरिदिएँ मैले। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज अङ्ग्रेजी छानिएको छ, तर म तपाईँलाई नेपाली देखाउन गएको छु। तपाईँले यहाँ इङ्ग्लिस छानेर नेपालीमा बोलाउनुहुन्छ भने राम्रो बोल्दैन, त्यस कारणले यहाँ सिलेक्ट गर्छु। यहाँ सिलेक्ट गरेर नेपाली म छान्छु, देख्न सक्नुहुन्छ कहाँ छ नेपाली है। पक्कै पनि नेपाली छ, मैले चेक गरेको थिएँ। नेपालीमा नेपाली, ओके, यहाँ नेपाली छ साथीहरू, देख्न सक्नुहुन्छ नेपाली आइसकेको छ। अब स्याम्पल यहाँ दुईटा भोइस छ, यो मेल फिमेलको, यो मेलको। अब यहाँ स्याम्पल छ, भोइस सुन्नु त कस्तो भोइस छ।
टचमेकर पाठलाई आवाजमा बदल्ने उपकरण हो। उच्च गुणस्तरीय आवाज टचमेकर पाठलाई टचमेकर पाठ टचमेकर पाठलाई आवाजमा बदल
यस्तो साथीहरू। है? अब तलको सुन्नु।
टचमेकर पाठलाई आवाजमा बदल्ने उपकरण। टचमेकर पाठलाई आवाजमा बदल्ने उपकरण हो। उच्च गुणस्तरीय आवाज संश्लेषण सेवाहरू प्रदान गर्न समर्पित व्यावसायिक एआई आवाज उत्पादक हो।
देख्न सक्नुभयो, यहाँ फिमेल छ, यहाँ मेल छ। अब तपाईँले कुन छान्ने त? अब तलतिर आउनुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाइप गर्नुपर्ने छ क्याप्चा है। अब यहाँ मैले 5, 6, 6 र 8 यति दिएपछि साथीहरू अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट टु स्पिच गरिदिन्छु। कन्भर्ट गर्दैछ। यहाँ भनिएको छ click to verify, verify you are human for the first time। पहिलोचोटि मात्र तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ, त्यस कारण यहाँ क्लिक गरिदिनुहोस् र भेरिफिकेसन सक्सेस भइसकेको छ हैन। अब यहाँ हेर्छु तल, ओके यहाँ रहेको छ साथीहरू। ओकेमा टच गर्छु र त्यसपछि यहाँ कन्भर्ट भइरहेको छ। पहिलोचोटि मात्रै गर्नुपर्ने हुन्छ।
गाउँमा बस्ने राम र श्याम मिल्ने साथी थिए। उनीहरू सँगै खेती गर्थे। एक दिन ठूलो आँधी आयो र उनीहरूको बाली नष्ट भयो। दुखी हुँदै पनि उनीहरूले हार मानेनन्। फेरि मेहनत गरे र अझ राम्रो फसल फलाए। मित्रताको बलले उनीहरू सफल भए।
ओके साथीहरू, देख्न सक्नुभयो यो फिमेल छानिएको थियो है, त्यस कारणले यहाँ चाहिँ फिमेलको आवाज आएको छ। अब यो आवाजलाई तपाईँले यहाँबाट सुन्न सक्नुहुन्छ फेरि हैन। यो आवाजलाई तपाईँले डाउनलोड गर्नुहोस् यहाँबाट, download voice file. Okay, download भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। म तपाईँलाई चेक गराउँछु फेरि यहाँ चाहिँ आएको छ कि छैन। फाइल म्यानेजरमा जान्छु, यहाँ देख्न सक्नुहुन्छ MP3 file, यसलाई सुनौ त यही होला। यसमा टच गर्छु म,
गाउँमा बस्ने राम र श्याम मिल्ने
यही हो साथीहरू। अब यो फाइललाई तपाईँले के गर्नु हो त इन्हान्स गर्न सक्नुहुन्छ, यानि कि युट्युबमा तपाईँले एआई भोइस राख्नुहुन्छ भने यो एआई भोइसलाई मोनेटाइजेबल बनाउनु पर्ने हुन्छ हामीले। त्यसको लागि अब म यहाँ ब्याक गर्छु है। अब तपाईँले फेरि क्रोममा जानुहोला, हेर्न सक्नुहुन्छ क्रोममा जानुहोला। क्रोममा गइसकेर अब तपाईँले एउटा वेबसाइटको नाम टच गर्नुहोला, एडोबी है, त्यसपछि पोडकास्ट देख्न सक्नुहुन्छ, पोडकास्ट, एडोबी पोडकास्ट, यसमा टच गर्नुहोला यो लिङ्कमा। र त्यसपछि तपाईँले यहाँ एडोबी पोडकास्ट, साथीहरू यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले एकाउन्ट बनाइसकेको छु, देख्न सक्नुहुन्छ, यहाँ टच गर्छु, मैले एकाउन्ट बनाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँ चाहिँ 5.3 आवर्स मेरो बचेको छ। अहिले मैले 1 मिनटको भिडियो पहिले नै इन्हान्स गरिसकेको छु, मेरो 1 मिनट गइसकेको छ है। र तपाईँले लगभग लगभग 5.5 घन्टा तपाईँले यहाँ इन्हान्स गर्न सक्नुहुन्छ भोइसलाई। एकाउन्ट बनाउनु होला, मैले एकाउन्ट बनाइसकेको छु। अब यहाँ चाहिँ तलतिर म क्लोज गर्छु। अब यहाँ चाहिँ तपाईँको तलतिर आउनु होला है, यहाँ देख्न सक्नुहुन्छ गो टु इन्हान्स स्पिच है, यहाँ चाहिँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ drop files to enhance, choose file। अब यसमा टच गर्नुहोस्। टच गरिसकेपछि म यहाँ जान्छु र अब तपाईँले आफ्नो MP3 जुन तपाईँको एम फाइल रहेछ अडियोमा जान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो पहिलो मेरो MP3 file हो, यसमा म टच गर्छु र त्यसपछि यहाँ अपलोडिङ हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले त्यो एआई भोइसलाई युट्युबमा राख्दाखेरि मोनेटाइजेबल बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ भइसकेको छ है। यहाँबाट सुन्न पनि सक्नुहुन्छ।
गाउँमा बस्ने राम र श्याम मिल्ने
इन्हान्स भइसक्यो साथीहरू। अब यहाँ इन्हान्स स्पिच छ, यहाँ डाउनलोड बनाउन सक्नुहुन्छ। डाउनलोडमा टच गरौँ, देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ है साथीहरू। अब फेरि म कहाँ जान्छु भने डाउनलोड भइसकेको छ, अवस्था हुँदैछ, अझ पनि हुँदैछ, इन्हान्स गर्दैछ, डाउनलोड भइसकेको छ। ओके, अब म फेरि कहाँ जान्छु भन्दाखेरि फाइल म्यानेजरमा जान्छु र देख्न सक्नुहुन्छ दुईटा फाइल है। यो पहिलेको मेरो MP3 हो है, यसको साइज हेर्नुहोस् केबीमा छ, केबीमा छ नि, तर इन्हान्स गरिसकेको फाइल एमबीमा आइसक्यो है। पहिले यसलाई सुनौँ कस्तो छ भोइस, ल हेर्नुहोस् इन्हान्स भएको छ।
गाउँमा बस्ने राम र श्याम मिल्ने साथी थिए।
उनीहरूसँगै खेती गर्थे।
हलुको छ नि, हलुको भोइस छ।
एक दिन ठुलो
अब यसलाई सुन्नुहोस् अलिकति इन्हान्स।
गाउँमा बस्ने राम र श्याम मिल्ने साथी थिए। उनीहरूसँगै खेती गर्थे। एक दिन ठुलो आँधी आयो र उनीहरूको
हो साथीहरू, इन्हान्स भइसकेको छ। यसरी तपाईँले कुनै पनि भोइसलाई इन्हान्स गरेर एआई भोइसलाई तपाईँले युट्युबमा राख्नुहोला र मोनेटाइजेबल बनाउन सक्नुहुन्छ साथीहरू है। देख्नुभयो साथीहरू, कति सजिलोसँग तपाईँले एआई को भोइसलाई मोनेटाइजेबल बनाउन सक्नुहुन्छ र तपाईँले आफ्नो च्यानलमा भिडियोमा त्यो भोइस राखेर च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ है। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक सेयर गर्नुहोस् र अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ साथीहरू। Thank you so much.